नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मिथिलाञ्चल क्षेत्रमा आज होली पर्व अर्थात् होली मनाइँदै चन्द्रमास गणनामा फागु पूर्णिमाको समाप्ति र चैत कृष्ण प्रतिपदा सुरु भएसँगै मिथिला मध्यमा परिक्रमा समापन भएको भोलिपल्ट अर्थात् आज मिथिलाञ्चलमा होली पर्व मनाउने चलन। तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरूले थाले अदालत जाने तयारी। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै सीआईबीका पूर्व 4 अनुसन्धान अधिकारी अदालत जाने। तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन प्रकरणको अनुसन्धानमा त्रुटि देखिएको ठहर गरेपछि सीआईबीमा कार्यरत अधिकृतहरूलाई धमाधम हटाइयो। इन्सपेक्टर राजु अधिकारी र गजेन्द्र रावललाई सीआईबीमा काज सरुवा। दलीय आबद्धताका कारण कसैले संरक्षण गर्छ भनेर नसोच्न गृहमन्त्री रवि लामिछानेको आग्रह। अध्यागमन विभागका कर्मचारीहरूलाई निर्देशन दिँदै रेमिटेन्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने व्यवहार परिवर्तन हुनुपर्नेमा जोड। गृह मन्त्रालयको काम कारबाहीका विषयमा छलफल गर्न प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले गृहमन्त्री रवि लामिछानेलाई बोलायो। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने कार्यसूची। कांग्रेसले वैशाख 15मा हुने प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र बझाङको प्रदेशसभा क सदस्यका लागि हुने उपनिर्वाचनको उम्मेद्वार 18 चैतमा चयन गर्ने। माओवादी केन्द्र इलामले उपनिर्वाचनका लागि 4 जनाको नाम सिफारिस। राष्ट्रपाले इलाम 2मा मिलन लिम्बुलाई उम्मेद्वार बनाउने संकेत। माओवादी केन्द्र निकट पत्रकारहरूको संस्था प्रेस सेन्टरमा र आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका महासचिव समेत रहेका लिम्बुलाई उम्मेद्वार उठाउन सक्ने। नेपाली राजनीतिमा छट्टुहरू हाबी भएको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। राजनीतिमा छट्टुहरूको आयु धेरै नहुने तर्क। कांग्रेसले पार्टीभित्रको समस्या समाधान नगर्दा उत्तेजनाको राजनीति गर्नेहरूले युवाहरूलाई प्रभावित पार्ने खतरा बढेको तर्क। कांग्रेस महामन्त्री गगन थापाले संवाद यात्रा पुनः सुरु गर्ने। गत माघ 23मा स्थगित भएको संवाद यात्रा बिहिबार 15 चैतबाट सुरु गर्ने तयारी। 18 गते संसद बैठक भएकाले संवाद यात्रा 17 गतेसम्म हुने। सत्तारूढ गठबन्धन आफै झगडा गरेर समाप्त हुने कांग्रेस सांसद प्रदीप पौडेलको भनाई। सत्ता गठबन्धन स्थायी नहुने दावी। कांग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने जिकिर। हाम्रो नेपाली पार्टीले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। जनताले दिएको म्यान्डेट अनुसार आफूहरू प्रतिपक्षको भूमिकामा रहने गरी चैत 9 गतेदेखि सरकारको समर्थन फिर्ता लिएको घोषणा। जसपा नेपालले तय गर्यो पार्टीको 5 मुख्य कार्यभार। सरकार, संसद र जनसंघर्षलाई पनि भार हुने गरी दस्तावेजको मस्यौदा पनि तयार गर्न लागि प्रचार विभाग प्रमुख पूर्ण बस्नेतको भनाई। नेपालमा सत्ता गठबन्धन फेरिने संकेत आफूले 2 महिना पहिल्यै अर्थात् माघमै पाएको भारतीय विदेश मन्त्री एस जयशंकरको तर्क। भारत छिमेकी मुलुकसँग प्राय हरेक दिन जसो सम्पर्कमा रहने गरेको र राजदूतहरूले पनि परिस्थितिलाई नियाल्ने गरेको उल्लेख। अमेरिकाले नेपालमा धार्मिक स्वतन्त्रता तथा नास्तिकता प्रवर्धन गर्न रकम बाँडेको भनी अमेरिकी सिनेटरले लगाएको आरोप र सार्वजनिक टिप्पणीहरूबारे अमेरिकी दूतावासले मुख खोल्यो। अमेरिकी सरकार हरेक नागरिकहरूलाई आफ्नो रोजाइको धर्म मान्ने वा नमान्ने अधिकारको पक्षमा रहेको प्रष्टीकरण। दुर्गा प्रसाईको मेडिकल कलेजबारे सर्वोच्च अदालतको सोमबारको फैसलाप्रति चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीद्वारा आशंका व्यक्त। फैसलाको हालसम्म संक्षिप्त रूप पनि नआएकाले यसबारे अनेक आशंका देखिएको भन्दै अराजकतालाई बल पुर्याउन सक्ने शंका। महाराजगञ्ज नर्सिङ क्याम्पसमा बीएमएसका विद्यार्थीहरूले लगाएको ताला खुल्न सकेन। शिक्षा मन्त्री सुमना श्रेष्ठले विवाद समाधान गरेर कलेजको पठन पाठन सुचारू गर्न निर्देशन दिए पनि ताला भने अझै खुल्न सकेन। कर्णाली पुलबाट 17 जनाले हाम फाल्दा बेपत्ता भएका लम्कीचुहाका लोकेन्द्र शाहीलाई खोज्न गोताखोर परिचालन। होली खेलेपछि नदीमा डाइभ हान्न गएका उनीहरूमध्ये शाही बेपत्ता भएकाले अन्य 16 जनालाई सम्पर्कमा ल्याउने प्रयास जारी। उदयपुरको त्रियुगा नगरपालिका 14 स्थित धापलाङमा आइतबार होली मनाएर पौडी खेल्न जाँदा सुनकोशी नदीमा बेपत्ता भएका 3 बालबालिका मध्ये एकको शव फेला। 9 वर्षीय रिदम मगरको शव फेला परेको प्रहरीको भनाई। बाँकेको कोहलपुरमा 22 वर्षीय श्रीमान अनिल विकलले धारिलो हतियार प्रहार गर्दा 21 वर्षीय श्रीमती सुशीला सुनारको मृत्यु। अनिल र सुशीला बीच 400 रुपैयाँको न्युमा झगडा हुँदा अनिलले आवेगमा धारिलो हतियार प्रहार गरेको प्रहरीको भनाई। आज बागमती, कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली हुने। राति देशभर आंशिक बदली भए तापनि हिजोको भन्दा आज मौसम सुधार हुने अनुमान। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल महामूर्ख घोषित। मण्डलले मैथिली भाषा र साहित्य उत्थानमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै महामूर्खको सम्मान प्रदान गरिएको मिथिला नाट्यकला परिषदको जानकारी।
नेपाल प्रहरीका 23 जना कर्मचारी सम्पर्कविहीन। सम्पर्कमा नरहेका कर्मचारीलाई 7 दिनभित्र सन्तोषजनक स्पष्टीकरणसहित हाजिर हुन प्रहरी प्रधान कार्यालयको आग्रह। तोकिएको अवधिमा सम्पर्कमा नआए आवश्यक कारवाही हुने। उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगम र उत्तरदायी प्रमुख युवराज अधिकारीलाई सोध्यो 27 बुँदे स्पष्टीकरण। अडिटबाट देखिएका कैफियत हटाउन निगमले गरिरहेको काम, पद रिक्त, जहाजहरू ग्राउन्डेड र उडान सुरक्षामा देखिएका कमजोरीलाई स्पष्टीकरणमा समावेश। विशेष अदालतद्वारा रामेछापको लिखु तामाकोशी गाउँपालिका पूर्व अध्यक्ष गोविन्द बहादुर खड्का सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर। 27 जनालाई मुद्दा चलाएकामा 5 जना दोषी ठहर हुँदा अन्य 22 जनाले पाए सफाई। विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख ताराप्रसाद सापकोटा सहित 4 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। 84,55,605 रुपैयाँ नोक्सान पर्ने भन्दै अख्तियारले त्यति नै रकम दिगो माग दावी गर्यो। बागमती प्रदेश सरकारद्वारा अनलाइन मार्फत पटके अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु। सेवाग्राहीलाई सुविधा दिन र राजस्व संकलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको उल्लेख। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक कालोपत्रेको लागि सञ्चालित योजनाको कामले गति लियो। आउँदो असोजसम्म पुरै 13 किलोमिटर कालोपत्रे गरिसक्ने समय तालिका बनाएर काम भइरहेको आयोजनाको भनाई। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 33 सडक आयोजना निर्माणाधीन। मन्त्रालयले अहिलेसम्म सडक नपुगेको गोर्खाको चुङनुब्री र मनाङको नार्पभूमि गाउँपालिका केन्द्रमा सडक पुर्याउन डिपिआर तयार। जलवायु परिवर्तनका कारण नेपालले गम्भीर खतराहरूको सामना गरिरहेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। अहिले जलवायु परिवर्तनका मुद्दाहरूलाई नेपालले मुख्य रूपमा उठाइरहेको उल्लेख। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की र नेपालका लागि मरिससका गैरआवासीय राजदूत हेमन दोयल डिल्लमबीच काठमाडौँमा भेटवार्ता। विश्वका अन्य देशबाट समेत जलविद्युतमा लगानी ल्याउन सक्ने सम्भावना रहेको उल्लेख। विद्युत पूर्वाधार संरचना सुधार तथा विस्तारका परियोजनामा लगानी बढाउन एसियाली पूर्वाधार लगानी ब्याङ्क समक्ष विद्युत प्राधिकरणको आग्रह। विद्युत प्रसारण र वितरणतर्फका पूर्वाधार सुधार तथा विस्तारमा सस्तो ब्याजदरमा लगानी बढाउन निर्देशक कुलमान घिसिङको अनुरोध। दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिदका क्रममा ठेक्का सम्झौता नै नभएको कम्पनीलाई करिब 17 करोड रुपैयाँ भुक्तानी गरेको भेटियो। भ्रष्टाचारको आशंकासहित अख्तियारले अहिले अनुसन्धान गर्दै। अर्थतन्त्र सङ्कटमा नरहे पनि शिथिल अवस्थामा रहेको अर्थमन्त्री वर्षमान पुनको भनाई। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाएर अर्थतन्त्रका समस्या समाधान गर्ने गरी काम गर्न मन्त्रालयका दुवै सचिव, सहसचिव र विभागीय प्रमुखलाई निर्देशन। मूल्यवृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको निर्माण व्यवसायको दावी। सरकारले बहुवर्षीय तथा अन्य 12 महिनाभन्दा बढीका आयोजनाको मूल्य समायोजन नगर्दा आफूहरूले समस्या खेप्नु परेको भन्दै तत्काल मूल्य समायोजन गर्न माग। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर तथा अन्य 3 जिल्ला गरी 5 जिल्लामा समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम सञ्चालन। एउटा डिप ट्युबवेल जडानका लागि झण्डै 85 लाखभन्दा धेरै खर्च लाग्ने अनुमान। काठमाडौँ महानगरपालिकाले चक्रपथ सुधार आयोजनाबारे राखेको सूचना पार्टी काठमाडौँ चक्रपथ सुधार आयोजनाले हटायो। समयावधि सकिएपछि आफैले चैत 6 गते सूचना पार्टी हटाएको काठमाडौँ चक्रपथ सुधार आयोजना प्रमुख कृष्णनाथ ओझाको जानकारी। चोबार सुखा बन्दरगाह निर्माण सम्पन्न भएको 2 वर्षपछि चहल पहल देखिन थाल्यो। हालै आयात गरिएका 200वटा कार भन्सार जाँचपासको प्रतीक्षामा। नयाँ गाडीको भन्सार जाँचपास चोबार बन्दरगाहबाटै हुन थालेपछि चहल पहल बढ्दो। वसन्त ऋतुमा हुने हिमाल आरोहणका लागि पर्मिट जारी गर्न थालियो। पर्यटन विभागका अनुसार सोमबार पहिलो अनुमति जारी। सोमबार सगरमाथाका लागि 8 जनाको एक टिमले अनुमति लिए। कोरोना संक्रमण जोखिमका कारण उपल्लो डोल्पामा रोकिएको चामल ढुवानी यसपालिदेखि सुरु। से फोक्सुण्डो गाउँपालिकाको सालदाङ र डोल्पो बुद्ध गाउँपालिकाको धोमा खाद्यान्न ढुवानी। छापापाल सुनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रति तोला 1,26,400 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1505 रुपियाँमा कारोबार। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज भने बढ्यो। नेप्से आज 10.14 अङ्कले बढेर 2041.70 बिन्दुमा पुग्यो। आजै 2 अर्ब 35 करोड 43 लाख रुपियाँको सेयर खरिद बिक्री। घरेलु टोली नेपालले दोस्रो टी20 खेलमा आयरल्यान्ड एलाई 71 रनले हरायो। यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी20 सिरिज पनि जित्यो। नेपालको सिनियर टोली भारतमा त्रिकोणात्मक टी20 सिरिज खेल्न जाने। नेपालले बरोडा र गुजरातसँग सिरिज खेल्ने। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत नेपालले आज बहराइनसँग दोस्रो खेल खेल्दै। खेल नेपाली समयअनुसार राति 12:45 बजे बहराइनको नेसनल स्टेडियममा सुरु हुने। नेपाल हाल अङ्कविहीन हुँदै पुच्छारमा। नेपाल एसीसी महिला एसिया कपको छनौट खेलमा सेमिफाइनलमा पराजित भए पनि आइसिसीको नयाँ नियम अनुसार आउँदो जुलाईमा हुने एसिया कप खेल्ने पक्का। नेपालले पहिलो खेल जुलाई 19मा पाकिस्तानसँग खेल्ने।
नेपाल टी20 लिगमा म्याच फिक्सिङको आरोप लागेका क्रिकेटर महबुब आलम र आदिल आलम अन्सारी सहित 5 जनाले पाए सफाई। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको एकल इजलासद्वारा आरोपमा दावी नपुग्ने भन्दै स्पट फिक्सिङको आरोपबाट सफाईको फैसला। संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा गाजामा युद्धविरामको माग गर्ने प्रस्ताव पारित। युद्धविरामको लागि आह्वान गर्ने वा माग गर्ने 3वटा मस्यौदा प्रस्तावहरूलाई भिटो गर्ने अमेरिका भने सोमबार मस्यौदालाई पारित गर्न अनुमति दिँदै अनुपस्थित। देशको हालका आर्थिक चुनौतीहरू उल्लेख गर्दै आगामी वर्षहरूमा टर्कीलाई विश्वका 10 ठूला अर्थतन्त्रहरूमा राख्ने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको प्रतिबद्धता, विशेष गरी सेवानिवृत्तहरूका लागि थप उपायहरू ल्याउने उल्लेख। आगामी स्थानीय चुनावको लागि सुरक्षा बढाउन सबै सम्बन्धित निकायहरूलाई टर्कीको निर्देशन। मार्च 31मा हुने निर्वाचनका लागि कुल 5,94,000 कर्मचारीहरू काममा खटाइए। 1 मिलियन मानिसले पहिलो पटक मतदान गर्ने। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोद्वारा सोमबार नेसनल इलेक्टोरल काउन्सिलमा जुलाई 28मा हुने राष्ट्रपतीय निर्वाचनका लागि उम्मेद्वारको रूपमा दर्ता। आफ्ना अनुयायीहरूलाई सपना देख्न र भविष्यमा पूरा गर्न आफूलाई जिताउन आह्वान। र अमेरिकाको मेरील्यान्डको बाल्टिमोर सहर स्थित फ्रान्सिस स्कट पुल भत्कियो। मालवाहक डुङ्गाले ठक्कर दिँदा स्टिलबाट निर्मित पुल भत्किएको उल्लेख। केही सवारी साधनका साथ 20 जना मानिस नदीमा खसेको अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।